क्रान्ति लामा जे देख्छ त्यही बोल्छ। रेडियो क्रान्ति 90.4 मेगा www.krantikhabar.com बाट तपाईँ संसार दुनियाँबाट हेरिरहनु भएको छ भने यो चौरीदेउराली गाउँपालिकाको जबरजस्त एउटा विकासको नमुना हामी देखाउन गइरहेका छौँ। नेपालको सङ्घीय राजधानी काठमाडौँ कोटेश्वर हुँदै काभ्रेको साङ्गा, बनेपा, धुलिखेल, पाँचखाल, इन्द्रावती र सुनकोशीको सङ्गम दोललघाट र भुम्लो गाउँपालिकाको मुलबारी सल्ले हुँदै ढाँटखर भन्ज्याङबाट यो कालु पाँडेले निर्माण गरेको यो बङ्कर, यो सम्झनामा बनेको एउटा ऐतिहासिक टावरमा आइपुगेका छौँ। यो ऐतिहासिक टावर निर्माणको क्रममा रहेको छ। अब केही समयमै नै यो टावर उद्घाटन हुनेछ र कोशीपारीको एउटा ऐतिहासिक सङ्गम पर्यटकको लागि एउटा जबरजस्त एउटा गन्तव्य हुनेछ। जसरी सुनकोशी सलल बगिरहेको छ, एउटा टावरले अब यो यता कोशीपारीको ऐतिहासिक पर्यटकीय क्षेत्रको एउटा सम्भावना र नमुना एउटा टावर निर्माण भएको छ। यस टावरबाट तिमालको ऐतिहासिक कोट तिमाल, नारायण थान, धुलीखेल, पलाङचोक भगवती माता र भीमसेन थान यहाँबाट देख्ने सैलुङ, दुती लगायतका धेरै ठाउँको अवलोकन गर्न सकिन्छ। यसै गरी यहाँबाट कञ्चनजङ्घा हिमाल, जुगल हिमाल छर्लङ्गै देख्न सकिन्छ। यहाँको सिरेटो हावाले साँच्चै नै प्राकृतिक सुनकोशीको झोक्का र एउटा खालको स्पर्श दिने हामी तपाईँलाई यो अनुभूति भिडियो मार्फत तपाईँलाई साट्न गइरहेका छौँ। एकपटक तपाईँ मर्नुभन्दा पहिले एकपटक यो कालुपाँडे मार्ग अथवा यो टावरको भ्रमण गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँलाई सजिलो छ, नेपालको सङ्घीय राजधानी काठमाडौँबाट अरनिको राजमार्गमा चल्ने कुनै साधारण बस चढेर हो अथवा तपाईँको व्यक्तिगत भेहिकल चढेर तपाईँ कोटेश्वर हुँदै सुन्दर साँगा, बनेपा, धुलखेल, पाँचखाल, दोललघाटको मिठो माछासँगै तपाईँ यहाँ आउन सक्नुहुनेछ र त्यो मिठो माछासँगै तपाईँ यहाँबाट सुनकोशीको तीरहरू र तिमाल र जुगल, यहाँका भीमसेन थान मन्दिर, यहाँका दुतीको मन्दिर, यहाँ लाङटाङ र जुगल प्रत्यक्ष देख्न सक्नुहुनेछ। यसको रसवादन गर्नको लागि सम्पूर्ण पर्यटकीय प्रेमी र प्राकृतिक प्रेमी महानुभावहरूलाई एकपटक यो कालु पाँडेले निर्माण गरेको यो बङ्कर र चौरीदेउराली गाउँपालिकाले जबरजस्त निर्माण गरेको कोशीपारीको एउटा नमुना टावर भ्रमण गर्न सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। रेडियो क्रान्ति 90.4 मेगाहर्ज www.krantikhabar.com बाट प्रत्यक्ष रूपमा तपाईँ हेर्दै र सुनिरहनुभएका सबै श्रोता दर्शकलाई आज अचम्मको एउटा ठाउँ देखाउन गइरहेका छौँ। कोशीपारी सबैलाई विकट लाग्छ। कोशीपारीको एउटा सुन्दर गाउँ चौरीदेउराली, आफैमा यो चौरी लाल किल्ला। आज हामी काजीथुम्का अर्थात् कालु पाँडेले यो ठाउँमा बङ्कर निर्माण गरेको ऐतिहासिक यो ठाउँमा यो चौरीदेउराली वडा नम्बर 5 को ऐतिहासिक यो डाँडामा आइपुगेका छौँ। यहाँ चाहिँ चौरीदेउराली गाउँपालिकाले एउटा भ्यू टावर निर्माण गरेको छ। यहाँबाट चाहिँ दोलखा, सिन्धुपाल्चोक, रामेछाप, यहाँबाट धुलीखेल पनि हेर्न सकिन्छ र कञ्चनजङ्घा र जुगल हिमाल प्रष्टसम्म देखिने र त्यो चौरीको यो पुरै बेल्टहरू नाग्रे, चौरीदेउराली, श्री शिवालय, यहाँका सबै ठाउँहरू जस्तो कोलाती, सल्ले लगायतका थुप्रै ठाउँहरू यहाँ देख्न सक्छौँ। र यो चौरी देउरालीको एउटा पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण गन्तव्य हामीले बुझेका छौँ। तपाईँ रेडियो क्रान्ति 90.4 मेगाहर्ज www.radiokranti.com हेरिरहनुभएका सबै श्रोता दर्शकले सेयर कमेन्ट गरिदिनु होला। कृपया हामीले कोशीपारीलाई पर्यटनको एउटा महत्त्वपूर्ण ठाउँको रूपमा लिएका छौँ। एउटा चौरी देउरालीको यो सङ्घीय नेपाल कार्यान्वयनसँगै पहिलो कार्यक्रम अन्तर्गत चौरी देउरालीले देखाउने एउटा जबरजस्त यो चौरी देउरालीको भ्यू टावरको रूपमा हामीले लिन सक्छौँ। यो काजीथुम्का भ्यू टावर अर्थात् कालु पाँडेले त्यो अङ्ग्रेज सेनासँग लड्नको लागि बनाएको बङ्करको सम्झनामा चौरीदेउराली गाउँ सरकारले यहाँका अध्यक्ष दिननाथ गौतम र उहाँको टिमले निर्माण गरिएको यो ऐतिहासिक भ्यू टावरको प्रत्यक्ष रिपोर्टिङ गर्न यति बेला हाम्रो रेडियो टिम र क्यामेरामा प्रयास परिवर्तन र म क्रान्ति लामा, इन्जिनियर मनोज गौतम लगायतका हाम्रो टिम यहाँ यो काजीथुम्काको बन्दै गरेको भ्यू टावरको माथिबाट प्रत्यक्ष तपाईँलाई जानकारी दिन गइरहेका छौँ। तपाईँ यो काजीथुम्काको भ्यू टावरमा काठमाडौँबाट आउन चाहनुहुन्छ भने काठमाडौँ कोटेश्वरबाट तपाईँ काभ्रेको साङ्गा हुँदै बनेपा, धुलीखेल, पाँचखाल, सुन्दर नगरी हुँदै दोलखाट, इन्द्रावती सुनकोशीको दोभान हुँदै त्यस पछाडि कोशीपारीको मार्ग हुँदै सल्ले कोलाती मुलबारी हुँदै ढाँटखार भन्ज्याङ चौरीदेउराली सदरमुकामबाट यहाँ आउन सकिन्छ। नेचुरल पदमार्गको अनुभव गर्न सकिन्छ।
अहिले हामीले यहाँ टावरमाथि बसेर कुरा गर्दै गर्दा एकदमै प्राकृतिक हावाको झोक्काले यो शरीर पुरै स्पर्श गरेको छ। तपाईँलाई स्वर्गको कुनै टुक्रामा पुगे जस्तो, जिउँदै स्वर्ग पुगे जस्तो अनुभूति हुनेछ। एकचोटि चौरीदेउरालीको यो पदमार्गको अनुभव गरिदिनु होला र भ्यू टावरमा आएर यो काभ्रेको सबैभन्दा विकट मानिने कोशीपारी र नारायणपारी अथवा कोशीपारी यो उत्तर पर्ने यो दुतीको पहिरो, यहाँ दुती मन्दिर, काभ्रेको भीमसेनथान मन्दिर, यहाँ चाहिँ साङ्गासोती डाँडा लगायतका उत्कृष्ट ठाउँहरू र महान शहीद तीर्थ गौतम र आलोक गौतम जस्ता महान शहीदहरू क्रान्तिकारी योद्धा जन्मेको यो चौरीको विशाल भूमिमा यो टावर निर्माण गर्नु आफैमा एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। तपाईँले यो पर्यटकीय गन्तव्य हामीले काठमाडौँ कोटेश्वरबाट काभ्रेको पाँचखाल हुँदै तपाईँ घुम गाउँपालिका हुँदै चौरी देउरालीको ढाटघर भन्ज्याङबाट तपाईँ यहाँ सजिलैसँग आउन सक्नुहुनेछ। तपाईँहरू यो पर्यटकीय गन्तव्य एकचोटि मर्नुभन्दा एकपटक पहिले आउनु जरुरी छ भन्ने हामीलाई लाग्छ। यो चौरीको जबरजस्त एउटा नमुना योग्य विकास हो। यस्तै नमुनाको विकास नेपालको हरेक गाउँपालिकामा हुन्। सङ्घीय नेपालको कार्यान्वयन समितिको महान शहीदको सपना, यी महान जनताको सपना पुरा चौरी देउरालीले यो महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाएकोमा हामी सञ्चारकर्मीहरू पनि खुसी छौँ र यो पर्यटकीय क्षेत्रको प्रगति उन्नति होस्। हामी कोशीपारीको एउटा ऐतिहासिक स्थल कालुपाँडे पदमार्ग अथवा यो काजी थुम्कामा आइपुगेका छौँ। चौरी देउराली गाउँपालिकाको एउटा ऐतिहासिक जबरजस्त पर्यटकीय मार्गको लागि परिचित यो कालुपाँडे मार्गमा बनेको यो पर्यटकीय ठाउँ यो काजी थुम्काबाट हामीले प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। यति बेला हामी यो कालुपाँडेले निर्माण गरिएको बङ्करसँगै यो सम्झनामा चौरी देउराली गाउँपालिकाले जबरजस्त पर्यटकीय क्षेत्रमा नयाँ कोशीढुङ्गा निर्माण गर्दै यति बेला चौरी देउरालीको यो ठाउँमा ऐतिहासिक भ्यू टावर निर्माण गरेको छ। यसबाट चौरी देउराली लगायतका भुल्लो र कोशीपारीका ऐतिहासिक ठाउँहरू निर्माण हेर्न सकिन्छ। यति बेला यहाँबाट ऐतिहासिक तेमाल, महाभारत, सुनकोशीको नागबिले दृश्यहरू र कञ्चनजङ्घा जुगल हिमालहरू प्रष्टसँग देख्न सकिन्छ। यो चौरी देउराली आफैमा ऐतिहासिक ठाउँ थियो। यो ऐतिहासिक ठाउँमा आज यो टावर निर्माण भएको छ। यो टावर निर्माणसँगै चौरी देउराली गाउँपालिकाले पर्यटकीय क्षेत्रमा एउटा सम्भावनाको खोजी र सम्भावनाको केन्द्रबिन्दु निर्माण गाउँपालिकाको यो काजीथुम्कामा रहेको भ्यू टावरको यो पथमार्गमा आइपुगेका छौँ। यसलाई क्यामेरामा प्रयास परिवर्तन माथि तपाईँले देख्न सक्नुहुनेछ, यहाँ माथि निकै ठुलो भ्यू टावर बनिरहेको छ। यो चाहिँ पदमार्ग हो। यो चौरी देउराली गाउँपालिका निर्माण गरेको एउटा ऐतिहासिक पर्यटकीय मार्ग कालुपाँडे निर्माण गरेको बङ्करको सम्झनामा निर्माण गरेको देउराली गाउँपालिकाको पर्यटकीय डाँडा काजीथुम्काको यो टावर मुनि बनेको एउटा संरचना छ। यसलाई चाहिँ चौतारो अथवा यो बिसाउने पनि भन्न सकिन्छ। मजाले निर्माण गरेको छ, निकै सुन्दर छ। तपाईँले यो ठाउँको भ्रमण गर्नुभयो भने एउटा स्वर्गमा पुगेको अनुभूति हुनेछ। हामी अर्को ठाउँको पनि दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। यो दृश्य निकै नेचुरल, यो चौरीमा नै निर्माण भएको ढुङ्गा अथवा यही प्रकृतिमा उम्रेको ढुङ्गाबाट निर्माण गरेको छ। यहाँ पुरै चौरीको माटो ढुङ्गाबाट निर्माण गरेको यो पदमार्ग निकै सुन्दर, बिसाउनेहरू निकै कलात्मक, यो तपाईँले देख्न सक्नुहुनेछ। यो पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। गाउँपालिकाको यो ऐतिहासिक टावरमा छौँ। यो चाहिँ यो पदमार्ग हो। यो चाहिँ अलिकति निकै अप्ठ्यारो जस्तो पनि देखिन्छ, तर रोचक छ। र यहाँ चाहिँ हाम्रा साथीहरू जोडी जोडी हिँडिराख्नु भएको छ। भोलि पर्सि यसमा चाहिँ धेरै जोडीहरू आउने हामीले अपेक्षा पनि गरेका छौँ। निकै सुन्दर पनि छ यो ठाउँ। र यो तपाईँले हिँड्दा चाहिँ अलिकति होसियारपूर्वक हिँड्नु होला। हामी पहिलो पटक नै यो कुरा भन्दैछौँ। तपाईँ यहाँ आउँदा अलिकति प्राकृतिक वातावरण देख्न सकिन्छ, निकै शान्त रमणीय। अब घुम्नको लागि, डेटिङको लागि अब भूगोल पार्क र पृथ्वी पार्क जानुपर्ने अवस्था छैन। अब घुम्नको लागि डेटिङ आउन चाहनुहुन्छ भने सुन्दर मनले, सुन्दर मनका साथ डेटिङ आउनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ खुल्ला ठाउँहरू छ, एकदम भर्जिन ल्यान्डहरू छ। नेपालको सङ्घीय राजधानी काठमाडौँबाट अरनिको राजमार्गमा चल्ने कुनै साधारण बस चढेर हो अथवा तपाईँको व्यक्तिगत भेहिकल चढेर तपाईँ कोटेश्वर हुँदै सुन्दर साँगा, बनेपा, धुलखेल, पाँचखाल, दोललघाटको मिठो माछासँगै तपाईँ यहाँ आउन सक्नुहुनेछ। र त्यो मिठो माछासँगै तपाईँ यहाँबाट सुनकोशीको तीरहरू र तिमाल र जुगल, यहाँका भीमसेन थान मन्दिर, यहाँका दुतीको मन्दिर, यहाँ लाङटाङ र जुगल प्रत्यक्ष देख्न सक्नुहुनेछ। यसको रसवादन गर्नको लागि सम्पूर्ण पर्यटकीय प्रेमी र प्राकृतिक प्रेमी महानुभावहरूलाई एकपटक यो कालुपाँडे निर्माण गरेको यो बङ्कर र चौरीदेउराली गाउँपालिकाले जबरजस्त निर्माण गरेको कोशीपारीको एउटा नमुना टावर भ्रमण गर्न सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विशेष रिपोर्टिङ सहित क्यामेरामा प्रयास परिवर्तन, म क्रान्ति लामा, काजीथुम्का चौरी।
रेडियो क्रान्ति 90.4 मेगाहर्ज, कोशीपारीको आवाज।